प्रधानमन्त्री भएको 300 दिनभित्र टियु मैदानको निर्माण गर्ने केपी शर्मा ओलीको बाचा खेर गएको छ। ओलीले आफू प्रधानमन्त्रीको कार्यभार सम्हालेको दिन विक्रम सम्वत 2081 साल असार 31 गते नै टियु मैदानलाई सुविधा सम्पन्न विश्वस्तरीय मैदान बनाउने घोषणा गरेका थिए। तर उनी प्रधानमन्त्री भएको 300 दिन बित्दा पनि टियु मैदानको पुनर्निर्माण सम्पन्न भइसकेको छैन। 300 दिनभित्र सम्पन्न गर्ने उद्देश्यसहित प्रधानमन्त्रीले वैशाख 22 गतेभित्र सम्पन्न गर्न निर्देशन दिएका थिए। तर निर्माण कम्पनीले 3 सिफ्टमा काम गर्दा पनि समयमा नै सम्पन्न गर्न नसकेको हो। यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर स्थित क्रिकेट मैदानलाई 300 दिनभित्र फ्लड लाइट सहितको रंगशाला बनाउने निर्णय पूरा नभएको बताएका छन्। आफ्नो सरकारको पहिलो मन्त्रीपरिषद बैठकले 300 दिनमै बनाउने भने पनि त्यस्तो नभएकाले यसबारे सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग स्पष्टीकरण पनि लिने उनले बताएका छन्। यो सरकार बनेपछि क्याबिनेटको पहिलो बैठकले नै किर्तिपुर क्रिकेट मैदानलाई 300 दिनभित्र फ्लड लाइट सहितको रंगशाला बनाउने निर्णय गरेको थियो। वैशाख 24 गते 300 दिन पुगेको छ। ओलीले फेसबुकमा लेखेका छन्, किन समयमै काम नसकेको भनेर सहरी विकास मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिलाई बोलाएर स्पष्टीकरण लिएको छु। जग्गा प्राप्तिमा ढिलाइ, रुख कटानको कानुनी समस्या लगायतका कारण ढिलो भएको आफूले जानकारी पाएको भन्दै उनले अबको 2 महिनाभित्र त्यो काम पूरा भइसक्ने प्रतिबद्धता आफूसँग गरिएको पनि ओलीको भनाइ छ। थोपिएको दिनमा काम पूरा नभए सरकारलाई सह्य नहुने समेत ओलीको भनाइ छ। यसअघि सरकारले वैशाख 24 गतेसम्म रंगशाला निर्माणको समय दिएको थियो। निर्माण कम्पनीले भने अबको 1 महिनामा काम सक्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्याराफिटतर्फ वित्तीय प्रगति 45.19% र भौतिक प्रगति 55% भएको छ। त्यस्तै फ्लड लाइटतर्फ वित्तीय प्रगति 23.81 र भौतिकतर्फ 35% प्रगति भएको उनीहरूको भनाइ छ। यसो त प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण टियु मैदान समयमै सम्पन्न हुन नसकेको बताउनेहरू पनि धेरै छन्। ठेक्का प्रक्रियामा गरिएको हेलचेक्राइका कारण ढिला भएको धेरैको बुझाइ छ। टियु मैदान पुनर्निर्माणका लागि पटक पटक ठेक्का आह्वान गरिएको थियो। टियु मैदान समयमै सम्पन्न नभए यसले नेपालका धेरै अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता र एनपिएलको आगामी संस्करणलाई समेत प्रभाव पार्नेछ। आजका लागि यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।